Hello everyone, good morning, सेवा नमस्कार सबैजनालाई। म चाहिँ हजुरहरूकै प्यारी रश्मि नेवाङ फेरि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म घरको आँगनबाट गइरहेको छु रक्सीको साथमा। मेरो दिन कसरी बित्छ हेर्दै जानु होला प्लिज। आज पनि उही काम, रक्सी बसाएको छु। यता खाना पनि पाक्दैछ, बाहिर रक्सी बनाउँदैछु। मेरो चाहिँ दिन यसरी नै बितिरहेछ आज भोलि चाहिँ। अब तपाईँहरूलाई फेरि उस्तै भ्लग भनेर अल्छी लाग्छ होला, के गर्नु साथी, काम भनेको घरको उस्तै हुन्छ होइन, कहिले सकिँदैन। चाहिँ नमानिकन हेरिदिनु होला। मेरो दिन यसरी नै बित्छ गाउँघरमा। अहिले त एक्लै छु, घरिघरि त यस्तो उदास लागेर आउँछ, र पनि खुसी हुन सिक्नुपर्छ नि त, मनलाई बुझाउनुपर्छ, त्यही हो। रक्सी कति धेरै पारेको भनेर सोच्नुहुन्छ होला। अब के गर्नु, राईको घर हो, पार्नु त परिगयो। अब पैसा कमाउनु पऱ्यो नि त रक्सी पारेर, जागिर खानु नसके पनि। धुलो उठ्छ। अब म चाहिँ बजार जान्छु, आज मेरो त्यहाँ काम छ। अब घरमा अलिअलि सामानहरू पनि सकिरहेछ। अब म चाहिँ बजार लाग्यो, घरमा खानासाना बनाएर अब हिँडेको। अब बिहानै गयो भने अलिक शीतल हुन्छ, घाम लाग्दैन नि त। त्यही भएर म चाहिँ बिहानै भन्दा पनि 7:30 भएको। अब हिँडेँ। अब घरमा त्यही त हो, एक्लै भइसकेपछि बिहान धेरै काम हुन्छ नि त, फेरि सरसफाइ गर्नु, खाजा दिनु पऱ्यो। मुमा आउनुभएको छ, फेरि मुमालाई खुवाउँदा ढिलो भयो। अब चाहिँ हिँड्छु। यस्तो छ बजार जाने बाटो चाहिँ। यो डाँडाबारी मेरो माइत, यहाँ घाँस ल्याउँदै हुँदो रहेछ बहिनीहरूले। यस्तो हिँड्नु पर्दा त घरिघरि त आफैदेखि रिस उठ्छ हौ। अब यस्तो बाटोमा बाइक किन्नु चलाउनु आउँदैन, स्कुटी किन्नु पनि चल्दैन, गाह्रो छ हौ, समस्या समस्या। हिँड्दा हिँड्दा पसिना आइसक्यो। एक्लै हिँड्नु त साह्रै झ्याउने हो। यतिखेर चाहिँ म मेरो कान्छी देउरानीलाई सम्झिरहेको छु है। के गर्नु, जहिले सके बसेर पनि नपुग्ने होइन, सबै गर्नु छ, छिटो छिटो जानुपर्ने हुन्छ। यति कुरा चाहिँ हो कि फेरि एक्लै हुँदा चाहिँ छिटो हिँडिन्छ है। म चाहिँ मेरो बस्ने ठाउँमा आइसकेँ है। यो ठाउँमा चाहिँ म मिलमा के अरे धान लाँदा पनि जे गर्दा पनि यो बाटो जहिले हिँड्छु म एकचोटि चाहिँ यहाँ बस्नै पर्छ। मैले यो ढुङ्गामा आदतै लागिसकेको छ, यहाँ नबसे चाहिँ चित्त बुझ्दैन। कति धेरै गर्मी, यो हिँड्दा झन् कति गर्मी भएको। देवाली सकिएको? यो बहिनीहरू चाहिँ घाँस लिएर आउँदै हुँदो रहेछ। म बजार पाइली फुपूहरू चाहिँ खोइ? ए पाहुनाहरू गइसक्नु भयो? भैँसीलाई यो घाँस चाहिँ जति हिँडे पनि बाटै सर्दैन त हौ। आए साथीहरू त्यहाँ देखिरहेछ नि, त्यो चाहिँ बजार हो। अब म चाहिँ त्यहाँ हिँडेको, बल्ल देखिनु थाल्यो। अब चाहिँ अलिक सास आउनु थाल्यो, लाग्नु थाल्यो। घाम लाग्नु थालेपछि चाहिँ मलाई जतिको हिँड्नु अल्छी चाहिँ कसलाई लाग्दैन होला। फेरि मौसम खोलिरहेछ, बल्ल म चाहिँ तेर्सो आइपुगेँ। गर्मीले छाता उड्नु थालिरहेको, लास्टै घाम लागेको छ। लकटेहरू थुपार्नु भएको रहेछ। अस्ति त यति धेरै थियो यता, अहिले लगिसक्नु भएको रहेछ। जहाँ पनि पैसा क्या साथीहरू, जेमा पनि पैसा छ। मान्छेले जान्नु चाहिँ पर्यो, पैसा नहुने चाहिँ होइन, छ तर दुःख हुन्छ। पैसा सजिलो ठाउँमा त कहाँ पाइन्छ होइन, दुःख गरी नै आउने हो। जेमा पनि पैसा छ क्या। बजार पुगेँ, यही हो हाम्रो बजार चाहिँ, गाउँघरको बजार यस्तै हुन्छ।
शुक्रबारे बजार भन्छ यसलाई चाहिँ, शुक्रबारे बजार लाग्छ। र आज म चाहिँ केही सामान किन्नुको लागि आएको। हाम्रो गाउँठाउँको बजार यस्तै छ। अङ्कल नमस्कार, के छ हौ खबर? म त आइपुगेँ त। चौकी डाँडा कसले छोड हौ? साउजी। के के छ सामानहरू? भए जति सबै चाहियो नि। उफ,
फोटो जस्तै पो छ त, साउजीको फोटो नि लिँदा त।
होइन होइन। तेल कसरी छ?
कि कारण के पो हो?
अँ कार्टन पोका।
26 है। त्यो 135।
यो भाउ के भएर बढेको?
अस्ति त बेच्ने के भन्नु?
हजुर अँ सँगै थियौँ। कसले सुरायो उँधो गएको चाहिँ?
सोधेँ नि, मम्मीहरू आउनु भएको थियो नि त, अनि फुपूहरूलाई सोधेको, आउँदैन नि त, उतै गएको हो भन्छ।
ए ए
अब उतै घर किनिसके, तिनीहरू बस्दैनन् उता भन्दै। ए हेरेको छ कोही?
ए होइन छोड्दिनँ अब।
मोबाइल दिनु, एकछिन बस्नुहुन्छ त लाउनु न।
म चाहिँ बजारदेखि फर्किसकेको किनमेल गरेर। घाम पनि कत्रो धेरै लागेको। बाटो यस्तो छ अहिले, यहाँ गाडी आयो भने धुलोले मार्छ, गइहाल्नुपर्छ छिटो छिटो। केही सामान चाहिँ हुँदैन, पैसा चाहिँ कति सकेको हो, मेरो मात्रै कि सबैको हो। अब के गर्नु, चाहिएको कुरा किन्नै पर्यो, खानै पर्यो, लाउनै पर्यो। उँधोबाट आएको बेलामा यहीँसम्म गाडीमा आउँछु, यहाँदेखि हिँड्दै घर जानुपर्ने हुन्छ। त्यो कुलुङ बजार होइन, यो कुलुङ साइड। म चाहिँ चौकी डाँडामा छु, आरामले बसिरहेको छु गलेर। यस्तो डाँडा काँडा हाम्रो गाउँ त कति सुन्दर छ नि त। म चाहिँ घाम भएर गलेर डाँडामा बसिरहेको छु। अब झर्छु, ढिलो पनि भइसक्यो, 9:30 भइसक्यो। ओभरै घाम लागिरहेछ क्या आज त। आम्मामामाम, खोइ पानी आउँछ भन्थ्यो त समाचारमा, आउँदैन। आउनु नि बरु पानीमा हिँड्नु मजा आउँछ हौ। म आएको बाटोभन्दा म अर्कै बाटो गइरहेको छु अहिले चाहिँ। अघि चाहिँ उताबाट गएको थिएँ, अहिले अर्कै बाटो आइरहेको छु। यहाँ मलाई चाहिँ हजुरबाले बोलाउनु भएको छ र यताको बाटो आएको। अब नआउनु, बोलाएको ठाउँमा नआउनु पनि ठुलो भाइ जस्तो हुन्छ नि त। मेजमान खाएर अब घरतिर फर्किसकेको। आज चाहिँ ढिलो भयो, निकै बेर बसेँ। अब खाने बित्तिकै हिँड्नु पनि नभएको नि त, त्यही भएर अब काठमाडौँतिरबाट पनि फुपूहरू आउनु भएको छ, उहाँहरूसँग गफ गरेर अब चाहिँ म घर सरासर जान्छु। मुमाको आँखा यतै भइसक्यो होला। सबै रोडबाट आएकोले कोही मान्छे नहेर्ने पत्कर यस्तो झरेर यस्तो भइरहेको रहेछ बाटो। म चाहिँ लडेर यताको बाटो आएको, रोड अलिक घुम्नुपर्छ भनेर म चाहिँ सर्टकट बाटो आएको। यस्तो खतरा भइरहेको रहेछ बाटो। चाहिँ घर पुगेँ, पानी पर्छ कि क्या घर।
त्यसको दिदी र अनि त्यो यो जापान जाने मितिनी मितिनी हो क्या।
ए
त्यो जापान जानेको निज भाइ हो क्या त्यो बुङ्गुरे।
ए ए ए
गएको न एउटा उमा फर्केर आएको।
यो सरफ चाहिँ मुमाको लुगा धुनु।
अहिले कोरी बाटी गरिदिँदैछु म त अहिले कोही राखेर उँधो पानीको ल्याएर पाएर लिने झरेको थियो।
ए
अहिले बेला हौ कपाल हेरी मार्छु म पनि रिसाएको अन्त त्यो चाहिँ मूर्तिमा पो कता छ पो कता गयो।
त्यत्तिकै अस्तिदेखि कपडाहरू धुनु बाँकी नै थियो। होइन है बुढाको त्यसरी म चाहिँ कपडा धुन्छु।
अनि अब अहिले पो सानो अर्को पल्लो पछि बनाएर अनि त्यहाँ गर्दाखेरि अनि त्यो जेटिओ पास गरेन हल्का भाइ त्यो छोरीले भन्दाखेरि गरौँ र धरानमा छ दाजु भन्थ्यो।
उतै गयो, उधौँदै अनि बिहा गरौँ।
उता उतै बिहा गरेछ गर दाजु।
बेलुकीको खाना पकाउँदैछु। अब खाना पकाएर दाल र तरकारी पकाउनु पर्ने हुन्छ। छिटै खाना बनाएर छिटै सुतिहाल्ने, काम नभएको दिन चाहिँ। खाना पनि पाकिसक्यो। म चाहिँ तरकारी पकाएँ। ड्याडीको बेस्ट हो नि त सिन्की, त्यही भएर म चाहिँ सिन्की पकाउँदैछु। सिन्की गुन्द्रुक कस कसलाई मनपर्छ प्लिज लाइक कमेन्ट गर्नु है। आज मलाई किन किन एकदमै निन्द्रा लागिरहेछ, पुरै हाई मात्रै आइरहन्छ, के भएको हो। अब म चाहिँ तरकारी बनाएर दिएर सुतिहाल्ने भनौँ। अनि भिडियो एडिट गर्दा त्यत्तिकै अनि फोनमा बोल्नै पर्यो एकछिन। 11 11:30 त भइहाल्छ। साथीहरू, म त घर फोहोर भएको देखेर पनि छक्कै पर्छु। जति सफा गर्दा पनि फोहोरै मात्रै देखिन्छ, के भएको होला। पानी चाहिँ गर्मीमा खानुपर्छ है। मलाई चाहिँ यसरी बाक्लो झोल बनाएर खाएको मनपर्छ। मान्छेहरूले झोल लगाउँदा चाहिँ चौलानी लगाउँछ, मलाई चाहिँ फेरि चौलानी चाहिँ ठिक लाग्दैन।
घरभित्र पस्ने कुकुरले अनि के को काम दिन्थ्यो भए भेटिन यो दुइटालाई मार्नु भनेको थिएँ, एउटा चाहिँ एउटैमा दिएको थिएँ। तैँले कुटी कुकुरलाई भनेर ऊ मम्मीले चाहिँ भन्छ कि त्यस्तो कुकुर के गर्नु पाल्नु हौ।
खाना खाइवरी पनि सुत्नु बसिसकेको, 8 बज्यो। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। Bye, good night.